दाइ, छ माया छपकै कस्तो भयो? समग्रमा सुटिङ अब लगभग सकियो अरे।
लगभग हामी अब सुटिङ सक्यो जस्तै हो, अलिकति बाँकी छ। एकदमै राम्रो भयो, रमाइलो भयो, मौसमले पनि साथ दियो।
के खिच्नुभयो यसपटक? छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 छोडेर छ माया छपकै के खिच्यो त यसपटक?
अलिकति फरक कथा, फरक गेटअप, फरक तरिकाले।
माग्ने बुढा त अब तपाईँको आमा सरस्वती मुभिजको एउटा भन्ने नै हिरै हो, फिल्मको होइन दाइ?
हजुरहरूले हिरा भनिदिनु भएको छ,
यसपटक पनि हामीले हिरै देख्छौँ कि दाइलाई?
हजुरहरूले हिरा भनिदिनु भएको छ, त्यसमै मक्ख पर्ने हो।
पक्का ओके दाइ, हामी फिल्मको बारेमा फेरि कुरा गर्छौँ, भर्खर सुटिङ सक्यो होइन, दसैँमा रिलिज हुन्छ।
हो, अब
अहिले एउटा विवाद छ, कन्ट्रोभर्सी व्यापक छ, तपाईँहरूले पनि स्ट्याटस लेखिरहनु भएको छ होइन। यो आइफा अवार्ड जुन भारतको लोकप्रिय अवार्ड हो एउटा होइन, जुन विदेशमै हुन्छ, नेपालमा गर्ने र नेपाल सरकारले नै पैसा लगानी गर्ने भन्ने कुरा आयो, दाइले यसलाई कसरी हेर्नु भएको छ?
यसलाई हेर्नलाई त यसो गरेर हेरिरहेको हो, तर अवार्ड गर्नु ठिक हो भन्ने पक्षमै छौँ हामी। आइफा अवार्ड उहाँहरूले पहिलेदेखि नै विदेशमा गर्दै आउनुहुन्छ, कहिले कुन देशमा गर्नुहुन्छ, कहिले कुन देशमा गर्नुहुन्छ। यसपालि नेपालमा गर्नु खोज्नुभएको ठिक छ, गर्नु राम्रै हो। तर मैले बुझेअनुसार योभन्दा अगाडि दुबईमा गर्दाखेरि चाहिँ उहाँहरूले राम्रै पैसा पे गरेर दुबईमा गर्नुभएको हो, दुबईलाई चाहिँ पैसा दिएर गर्नुभएको हो। र उहाँहरूले दुबईमा अवार्ड गरेका कारणले त्यहाँको होटलहरूले पनि धेरै पैसा कमाएको हो। एकदमै पर्यटकहरू, उहाँहरू आफै पर्यटक भएर बसेको हो त्यहाँ। तर यहाँनिर चाहिँ के हुन लाग्यो भन्दाखेरि चाहिँ हामीले पैसा दिने गरी चाहिँ कुरो गरियो। त्यसैले चाहिँ यो मेरो विचारमा यो जुन विवादको स्वरहरू आएको छ, कारण पनि त्यही हो जस्तो लाग्छ। किनकि हामी एउटा एकैछिन यस म माग्ने र मागेर चलेको मेरो देश, हरेक बजेट भाषण हुने बेलामा यो देशले यति पैसा दिन्छ होला हामीलाई भनेर बजेट बनाइन्छ। यहाँ अनुमानित यति चाहिँ हामीलाई चाहिँ नि डोनेसन आउँछ होला, यति पैसा चाहिँ आउँछ होला भन्ने हिसाबले बजेट बनाउने देशले अरू देशको चलचित्रलाई पुरस्कृत हुने गरी त्यति ठुलो रकम झन्डै 1 अर्ब 44 करोड त क्यासै दिने भनिएको थियो, नगदै दिने भन्ने कुरा थियो। त्योभन्दा बाहेक चाहिँ नि हाम्रो यहाँ अब 600 जति आगन्तुक आउलान्, त्यसपछि 5 स्टारमा बस्लान्, त्यहाँको खर्च भन्दाखेरि चाहिँ त्यो 44 करोडभन्दा अझ चाहिँ ठुलो हुनसक्छ भन्नु चाहिँ त्यति जायज होइन।
दाइको पनि मेन यसमा आपत्ति भनेको पैसा दिने कुरामै हो।
पैसा दिने मात्रै हो, नत्र अवार्ड गरेर किन त्यो अर्को देशको मान्छेको अवार्ड हुन्छ? सरकार आफै आयोजक हुनु पनि गलत हो फेरि, किनकि त्यो एउटा निजी संस्थाले गर्नुपर्ने अवार्डमा सरकार आफै आयोजक हुने कुरा भयो। त्यस पछाडि पदीय मर्यादाका कुराहरू पनि योभन्दा अगाडि आइसकेका छन्। जुन अगाडि चाहिँ विदेशका एकजना कलाकार आउँदाखेरि यहाँको यो ओहदाको मान्छे त्यहाँसम्म जानुहुन्थेन स्वागत गर्न भन्ने जस्ता कुराहरू पनि आइसकेकै हो। त्यसैले हामी एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न देश हो, हाम्रो छुट्टै देश हो यो भन्ने कुरा चाहिँ देखाउनुपर्छ। अहिलेसम्म तुइन विस्थापित भएको छैन, अहिलेसम्म राम्रोसँग किताब पाएको छैन, राम्रोसँग सरकारी स्कुलमा पढाइ हुन सकेको छैन, विभिन्न झेलिराखेको अवस्थामा, लथालिङ्ग देशको भताभुङ्ग ताल भइरहेको अवस्थामा चाहिँ नि आफ्नो घरको श्रीमतीलाई चाहिँ नि म्याक्सी किनिदिन नखोज्ने, छिमेकीको बुढीलाई चाहिँ नि ट्याक्सी किनिदिन खोज्ने जस्तो देखियो यहाँनिर। त्यसैले अवार्ड हुने कुरामा कसैको विरोध छैन, खालि चाहिँ त्यति ठुलो रकम त्यो अलिकति अध्ययन नगरी किन भन्ने जस्तो लाग्छ।
नेपाली सिनेमालाई चाहिँ सरकारले खासै महत्त्व दिएन, नेपाली सिनेमालाई सरकारले मतलबै गर्दैन होइन, धेरै समस्या छन् फिल्ममा, ती समस्याहरूलाई वास्ता नगर्ने सरकारले किन बलिउड सिनेमाको एउटा अवार्डलाई यति धेरै महत्त्व दियो त?
धेरै छन्, यसको जवाब त उहाँहरूले दिनुपर्छ नि। यहाँ चाहिँ नेपाली कलाकार मर्दाखेरि चाहिँ नि पशुपतिमा चाहिँ सेतो कपडा किन्न पैसा उठाउनु पर्ने, दाउरा किन्न पैसा उठाउनु पर्ने, एउटा कलाकारको किडनी फेल भयो भनेदेखि चाहिँ पुतली सडकमा तन्डा बिछ्याएर पैसा माग्दै हिँड्नुपर्ने अवस्था आफ्नो देशको चाहिँ होइन। अनि जहिले पनि नेपाली कलाकारलाई चाहिँ फेरि के भन्ने भनेदेखि त्यो अर्कोसँग दाँजेर त्यस्तो हुन सकिस् त भन्ने। पल्लो घरको केटा चाहिँ नि सुविधा सम्पन्न ठाउँ बस्छ, ऊ चटक्क पर्छ, मिठो खान्छ, राम्रो लुगा लाउँछ, स्कुल जान्छ, उसको घरमा चाहिँ पढ्ने वातावरण छ। अनि यो घरको केटोको चाहिँ पढ्ने वातावरण पनि छैन, घरमा सधैँ झगडा छ, किताब पनि किनिदिएको छैन, सबै लथालिङ्ग भताभुङ्ग छ, अनि त्यसको जस्तो पढिस् भनिरहनु त कहाँ पाइयो त? आफूले लगानी गर्नु पऱ्यो नि, आफ्नो चलचित्रलाई पहिला राम्रो बनाउनु पऱ्यो, उद्योगलाई राम्रो बनाउनु पऱ्यो, कर पनि लिनुहोस् तर उद्योगको मान्यता पनि दिनुहोस्, राम्रोसँग गर्नुहोस्।
भनेपछि नेपाली फिल्मलाई हेला गर्ने
स्टुडियो खोइ, स्टुडियो बनाउनु परेन,
स्टुडियो बनाउन हरेकचोटि बजेट आउँछ।
हरेकचोटि बजेट आउँछ, कुरा हुन्छ तर कहिले पनि बन्दैन।
कलाकारको हालत के छ नेपालमा तपाईँहरूलाई थाहा छ। कति कुरा कति कति प्रड्युसरले फिल्म डुबेपछि कमाइयो भनेर गिच्चा हाँस्नुपर्ने बाध्यता छ। तर त्यहाँभित्रका समस्याहरू के के छन्, हिन्दी फिल्मै जुदाएर कतिवटा फिल्म मारिन्छ यहाँ, त्यसमा केही पनि ध्यान नदिने, अनि त्यस पछाडि बुरुक्क उफ्रेर चाहिँ विदेशी चलचित्रलाई चाहिँ हामी चाहिँ 44 करोड दिने।
तपाईँलाई लाग्छ यदि त्यो अवार्ड नेपालमा भयो भने नेपाली कलाकारले पनि एउटा त्यो ती विदेशी कलाकार लेभलको स्थान त्यो अवार्डमा पाउला?
फेरि सोध्नुहोस् त।
यदि नेपालमा त्यो अवार्ड भयो भने, अहिले त विरोध व्यापक छ, भयो भने हामी हुने कुरा छ अगस्तमा, यदि भयो भने नेपाली कलाकारले त्यो ठाउँमा जहाँ अहिले अवार्ड हुने कुरा छ त्यो ठाउँमा ती विदेशी कलाकार बराबरको स्थान पाउला नेपाली कलाकार?
पाउँदैन, कुनै पनि हालतमा पाउँदैन। अब यसको अलिकति लामै छ कुरा भन्दै जाँदाखेरि, किन भन्दाखेरि एक उनीहरूले नेपाली कलाकार चिन्दै चिन्दैनन् र योभन्दा अगाडि दुई चारजना नेपाली कलाकार विदेशी कलाकारबाट अपमानित भएका घटनाहरू छन्। त्यसमा म चाहिँ परेको छैन, अरू साथीहरूले सुनाउनु भएको छ। त्यसको कारण के हो भने उहाँहरूले हामीलाई चिन्नुहुन्न, उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्न। नेपाली भाषा बुझ्नलाई जसरी हाम्रो बच्चाहरूले अहिले कोरियन फिल्म हेर्छन्, चाइनिज फिल्म हेर्छन्, अङ्ग्रेजी हेर्छन्, हिन्दी हेर्छन्, यी सबै हेर्ने हुँदाखेरि नेपाली फिल्म पनि त विदेशतिर हेर्ने वातावरण त बनाउनु पर्यो। त्यो जिम्मा कसको? सरकारको हो। हो, नेपाली फिल्म नेपाली सबै नहेरे पनि हिट फिल्महरू त विदेशतिर हेर्ने बनाइयो भनेदेखि त नेपाली भाषाको पनि विकास हुँदो होला, उनीहरूले पनि नेपाली भाषा सिक्थे होला। जसरी हामीले हिन्दी फिल्म हेर्नका लागि बाध्यता भएर हामीले हिन्दी सिक्यौँ, त्यसरी उनीहरूले पनि त नेपाली सिक्थे होला। नेपाली सिकेपछि नेपाली कलाकार पनि चिन्थे होला। अनि हजुरले भने जस्तो समान व्यवहार, समान ए यो नेपालको कलाकार हो है भनेर उहाँहरूले पनि चिन्ने वातावरण हुन्थ्यो होला। उहाँहरूले चाहिँ नेपाल भन्ने देशको अस्तित्व पनि नस्वीकार्ने, म इन्डियामै छु जस्तो गरेर नेपालमा आउँदाखेरि पनि हिन्दी नै भाषा बोल्ने भएपछि अनि नेपाली भाषा बुझ्दैन भनेपछि नेपाली कलाकार चिन्दै नचिनेपछि कसरी समान त्यहाँनिर चाहिँ सम्मान रहला?
जस्तो 2020 को पर्यटन वर्षलाई लक्षित गरेर यो भिजिट नेपाललाई लक्षित गरेर तपाईँको यो अवार्ड गर्न लागेको भन्ने चर्चा पनि छ, के त्यसले नेपालको पर्यटन वृद्धि गर्नलाई अवार्ड गर्ने?
त्यसको लागि पूर्वाधार खोइ त के भयो भने हुन्थ्यो भने उहाँहरू आउँदाखेरि चिटिक्क परेको काठमाडौँ, चिटिक्क परेको नेपाल, उहाँ पनि सगरमाथाको बेस क्याम्पसम्म सबै कलाकार गएर आउने, पोखरामा पनि 2 दिन बस्ने, इलाम पनि घुमेर आउने भन्ने कुरा थियो भनेदेखि उनले त्यहाँका पनि झालक र झिलिक खिचेर हाल्थे होला इन्स्टाग्राममा, फेसबुकमा हाल्दा, ए म नेपाल गएँ, कस्तो राम्रो इलाम, कस्तो राम्रो पोखरा हो, बेस क्याम्प भनेर भन्थे होला। अब बिहान आउने, बिहान आएपछि एकचोटि 5 स्टारमा खाएर नुहाएर त्यसपछि अवार्डमा गएर बेलुकाको फ्लाइटमा फुत्तै फर्केर जाने भएपछि त्यसपछि उ छैन हद्द भेट्यो भनेदेखि त्यो पुतली सडकको छेउतिर एउटा फोहोरको डङ्गुर देखेर ट्याक्क एउटा सेल्फी हानेर, योभन्दा अगाडि एकजना सेलिब्रेटीले त्यो नाम किन तोक्नु, एकजना चाहिँ नाम चलेको कलाकारले चाहिँ मास्क लगाएर काठमाडौँ त गइ नसक्नु रहेछ भनेर हालिदिनु भयो।
जुही चावलाले गर्नु
अब के हामीले पूर्वाधार तयार नगरेपछि त उहाँहरूले जे देख्यो त्यही हालिदिने भयो, उहाँहरूको के गल्ती छ?
भने समग्रमा दाईको लोजिक के भने जुन पैसा तिमी दिँदैछौ एउटा अवार्डलाई त्यसको लागि पहिला आफू पूर्वाधार तयार गरेर त्यो पैसाले भन्ने।
त्यो पैसा त त्यसरी दिने नै हुँदै होइन। उनीहरूले जब दुबईमा चाहिँ पैसा तिरेर गएर अवार्ड गरे, राम्रै पैसा दिएर अवार्ड गरे, प्लस होटलमा बसे, होटलको व्यापार पनि बढ्यो, होटलको पैसा पनि तिरे भनेपछि त त्यत्रो पैसा आउनुपर्ने ठाउँमा चाहिँ उल्टो दिने भनेपछि त यो दिने कुरै गलत भइगयो। त्यस पछाडि पर्यटन प्रवर्धन हुनलाई चाहिँ मलाई यसरी दिँदा भन्दा पनि अझ चाहिँ कसरी गर्दा राम्रो हुन्छ भने भारतीय भन्दा पनि अझै अलि हलिउडको कुनै चलचित्र राम्रो मेकरलाई बोलाएर ल्याएर एउटा यस्तो कथा लेख्नुहोस् जसमा चाहिँ नि त्यसको हिरो हिरोनी चाहिँ नि लुम्बिनीबाट दौडेर त्यसपछि काठमाडौँ आएर बस्छ, त्यसपछि सगरमाथा जान्छ, सगरमाथा जाँदाखेरि चाहिँ के होला, गाइडसँग फाइट पर्ला, के यस्तो खालको फिल्म बनाउनुहोस् जसले गर्दा नेपालमा लुम्बिनी पनि छ, सगरमाथा पनि छ, गौतम बुद्ध यहाँ जन्मेका हुन् भन्ने खालको सन्देश जाओस्, बौद्ध स्तूपतिर नि घुमुन् तिनीहरू, पशुपति पनि देखियोस्, त्यसमा सबै चिज देखिने गरी एउटा फिल्म बनाउनुहोस् भने बरु 20 करोड दिए हुन्छ ल।
त्यस्तोमा चाहिँ
त्यो भयो भने त प्रचार भयो नि त, विश्वभरि प्रचार भयो नि त, ए अँ है यो फलाम फिल्म हेरिस्, त्यो बुद्ध त नेपालमा जन्मेको रहेछन् नि, सगरमाथा भन्ने पनि त्यही देशमा पर्दो रहेछ भन्ने मेसेज गयो नि त। अब आएर अनि मास्क लाएर फोटो खिचेर काठमाडौँ त कहिले जान्नु भनेर त कहाँबाट भयो त।
हस्, thank you दाइ। हस्,
धन्यवाद, मेरा मनका कुरा तपाईँहरूले दर्शकमा चाहिँ पुर्याइदिनु भयो। अब केही बढी बोले भए सानो मान्छे हो हजुर, कहिले बढी बोले कि जस्तो लागिरहेछ, क्षमा पाउँ, नमस्कार।
thank you दाइ। हस् दाइ, छ महिना छपकै कस्तो भयो समग्रमा सुटिङ? अब लगभग सकिगयो अरे,
लगभग लगभग हामी अब सुटिङ सक्यो जस्तै हो, अलिकति बाँकी छ। एकदमै राम्रो भयो, रमाइलो भयो, मौसमले पनि साथ दियो।
के खिच्नुभयो यसपटक? छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 छोडेर छ महिना छपका के खिच्यो त यसपटक?
अलिकति फरक कथा, फरक गेटअप, फरक तरिकाले।
माग्ने बुढा त अब तपाईँको आमा सरस्वती मुभिजको एउटा भन्ने नै हिरै हो, फिल्मको होइन दाइ।
हजुरहरूले हिरा भनिदिनु भएको छ,
यसपटक पनि हामीले हिरै देख्छौँ कि दाइलाई?
हजुरहरूले हिरा भनिदिनु भएको छ, त्यसमै मक्ख पर्ने हो।
मक्क पर्ने।
हो, अब।